लु, सबैजनालाई मैले गुड मर्निङ भने, welcome पनि भन्न चाहेँ र सबैलाई मैले ढिलो नगरिकन सल्ट्समा लगी पनि हालेँ। ल, what do you mean by the salt भन्ने कुरा आउँछ। पहिला सल्ट भनेको हामी थोरै बुझौँ पनि। यदि हामीसँग एसिड छ एउटा, एउटा बेस छ, अब यिनीहरू बिचमा रियाक्सन भयो भने एउटा सल्ट दिन्छ हो, अनि अर्को भनेको वाटर दिन्छ। पहिला कुरा बुझौँ ल। अब हामीलाई के थाहा छ, यो के हो? एउटा एसिड हो, यो बेस हो। अब यसले के देला? NaCl देला हो। अर्को के देला? अर्को भनेको वाटर दिन्छ। ल भइहाल्यो। अब यो कम्पाउन्ड चाहिँ के हो? सल्ट हो। यसले के कन्टेन गरेको हुन्छ? अब यसलाई हेर्ने हो भने एउटा Na plus छ, एउटा क्याटायन कन्टेन गरेको हुनु पर्यो, तर H plus ion चाहिँ कन्टेन गरेको हुनु भएन। अर्को भनेको फेरि Cl minus. अब यो Cl minus भनेको एनायन हो, यो कन्टेन गरेको हुनु पर्यो, तर OH माइनस आयन चाहिँ कन्टेन गरेको हुनु भएन। अब यिनीहरूलाई नै सल्ट भनिन्छ। म सल्टको इक्जाम्पल चाहिँ यहाँ स्क्रिनमा राखिदिन्छु, दुई चारवटा, त्यति भयो भने एकदमै सजिलो हुन्छ। ल हेरौँ पहिला सल्टहरूको बारेमा इक्जाम्पलहरू। ल अहिले इक्जाम्पलहरू हेरियो पनि होला होइन, मैले ढिलो नगरिकन अब यसको डेफिनेसनमा जाउँ। अघि पनि हेरियो, अब म यसलाई सजिलो तरिकाले भनिहालेँ। आजको हाम्रो मेजर टपिक रहेको छ salt and types of salt and hydrolysis of salt। हामी एउटै टपिकमा कभर गर्नेछौँ। ल ढिलो नगरिकन सल्ट भनेको बुझौँ। Salts are ionic compound हो, formed by the combination of acid and base। Salt contain cation and anion हो। अघिकै सेम इक्जाम्पल भयो। अब टाइप्समा जाउँ। नर्मल सल्ट्स के अरे? Normal salt. अब यसलाई चाहिँ कसरी डिफाइन गर्ने भन्दाखेरि the salt which is formed by the combination of acid and base is known as normal salt। अब यो चाहिँ के के हुनसक्छ होइन, it can be neutral पनि हुनसक्छ, एसिडिक पनि हुनसक्छ अथवा बेसिक पनि हुनसक्छ, जब तिमीले यसलाई एक्वेस सोलुसनमा राख्यौ भने। ठिक छ, ल एउटा कुरा भइहाल्यो। अर्को न्युट्रल, नामै न्युट्रल छ, जसले चाहिँ के दिनु पर्यो त? त्यस्तो खालको सल्ट जसले चाहिँ न्युट्रल सोलुसन दिन्छ। अब इक्जाम्पल यहाँ हेरौँ है। Salt is formed by the combination of strong acid, strong acid र स्ट्रङ बेसको कम्बिनेसन भयो भने यसले दिन्छ तिमीलाई न्युट्रल साल्ट, यसैलाई न्युट्रल साल्ट भन्ने हो। इक्जाम्पल तिमी दिन सक्छौ। इक्जाम्पल हेर, NaCl, KCl, NaNO3 etcetera हो। अब it's aqueous solution, अब यहाँ हेर है, its aqueous solution is neutral। के अरे? यसको एक्वेस सोलुसन चाहिँ के हुन्छ? न्युट्रल हुन्छ। अब अर्को टाइप जाउँ, यही नर्मल सल्टकै अर्को टाइप हेर्ने हो भने हामीसँग के छ? एसिड सल्ट छ। अब एसिड सल्ट चाहिँ के हुन्छ भने यदि स्ट्रङ एसिड, यहाँ हेर है, स्ट्रङ एसिड छ हामीसँग र विक बेससँग चाहिँ यदि रियाक्सन भयो भने that gives acid salt दिन्छ होइन। अब इक्जाम्पल हेरौँ, NH4Cl, zinc sulphate, copper sulphate हो, FeCl3 etcetera। ल its aqueous solution is acidic हो। यसको एक्वेस सोलुसन चाहिँ के हुने रहेछ? एसिडिक भएकोले गर्दाखेरि यो सल्ट एसिडिक सल्ट हो। अब बेसिक, विक एसिड र स्ट्रङ बेस चाहिँ रियाक्सन भयो भने यसले बेसिक सल्ट फर्मेसन गर्छ। यति कुरा बुझ्यो होला है। इक्जाम्पल NaCN, Na2CO3। अर्को कुरा फेरि यसको पनि एक्वेस सोलुसन चाहिँ के हुन्छ? बेसिक हुन्छ। ल भयो। अब मैले ढिलो नगरिकन अब यसको अरू टाइप्सहरूमा पनि लिएर गएँ। ल अब पहिला कुरा बुझौँ, यहाँ हेरौँ है। अब एसिड सल्ट्स भनेको के रहेछ? अब the salts is formed by the incomplete neutralization of polybasic acid हो। यसैलाई नै के भनिन्छ? एसिडिक सल्ट भनिन्छ अथवा एसिड सल्ट्स भनिन्छ हो। अब यो पोलिबेसिक एसिड भनेको चाहिँ के हो भन्दाखेरि हामीले बेसिसिटी पढाइसकेको छैन, नम्बर अफ, यो भनेको चाहिँ कति, how much H plus ion more than, यसमा चाहिँ यो कन्सेप्टमा हेर्ने हो भने मोर देन वान है, मोर देन कम्तीमा एउटा चाहिँ डोनेट गर्नै पर्यो एच प्लस आयोन, त्यसैलाई के भनिन्छ? एसिड सल्ट्स भन्छ। अब यसको एक्वेस सोलुसन हेर्ने हो भने एसिडिक पनि हुनसक्छ, बेसिक पनि हुनसक्छ अथवा न्युट्रल पनि हुनसक्छ। It is depend upon the type of the compound। यहाँ हेर त, NH4HSO4 हेर्ने हो भने यो एसिडिक हुन्छ हो। NaHCO3 हेर्ने हो भने यो बेसिक हुन्छ। NaHSO4 हेर्ने हो भने यो न्युट्रल हुन्छ। यति कुरा बुझौँ है।
अब फेरि बेसिक सल्ट सेम हो। The salts is formed by the incomplete neutralization of polyacidic base है, पोलिएसिडिक बेस। एसिडिटी भनेको के थियो? नम्बर अफ OH- आयोन कति चाहिँ डोनेट गर्न सक्छ अथवा रिप्लेस छ अथवा प्रेजेन्ट छ हो। सेम हो, it is also aqueous solution is similar, acidic, basic or neutral। अब इक्जाम्पल हेरौँ, ZnOHCl, एउटा यो इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पल हेरौँ, MgOHCl। अर्को इक्जाम्पल हेरौँ, CuCO3 etcetera। अब मिक्स सल्ट, अब मिक्स सल्ट यहाँ हेर है, कसलाई मिक्स सल्ट भन्ने? जसलाई चाहिँ त्यस्तो खालको सल्टलाई मिक्स सल्ट भन्ने, जसलाई चाहिँ एकै सोल्युसनमा हाल्दाखेरि जसले चाहिँ मोर देन वान क्याटायन चाहिँ दिनै पर्यो अथवा मोर देन वान एनायन दिनै पर्यो। यहाँ हेरौँ त, NaKSO4 भन्ने एउटा सल्ट छ। यसलाई चाहिँ मैले वाटरमा हालेँ, हाल्दाखेरि चाहिँ यसले दुईवटा क्याटायन दियो कि दिएन? यहाँ हेर त, भनेपछि मोर देन कम्तीमा पनि एउटा क्याटायन दियो भने यसलाई मिक्स सल्ट भन्ने। Those salts, अब यसलाई लेख्दाखेरि those salts is said to be mixed salts which is formed by the, कसरी फर्म हुन्छ होइन, which is formed by the hydrolysis of with water that gives more than one cation or more than one anion। अब यहाँ हेर, ब्लिचिङ पाउडर, याद गर यो सल्टको नाम, ब्लिचिङ पाउडर CaOCl Cl, ठिक छ, ब्राकेट लगाऊ। अब यसले के दियो यहाँ हेर, यसले दुईवटा क्याटायन दियो कि दिएन? ए सरी, एनायन दियो कि दिएन? हो। अब डबल सल्ट्स, अब यहाँ हेर है, डबल सल्ट कसलाई भन्ने? Simple salts plus simple salt। यहाँ हेर, दुईवटा यदि सिम्पल साल्ट सिम्पल साल्ट चाहिँ मिक्स भएर चाहिँ एउटा कुनै सल्ट बन्छ भने त्यसैलाई डबल साल्ट भन्ने। Double salts are those salts which is formed by the mixing अथवा mixture of simple salts is known as double salts। अब इक्जाम्पल हेर, Mohr salts, FeSO4 NH4 whole 2 SO4.6 H2, Mohr salt, मोहर गनेर भन्ने टाइपको चाहिँ सम्झिने है। ल, अब last but not the least, according to our NEB syllabus, अब कम्प्लेक्स साल्ट। अब कम्प्लेक्स साल्टलाई बुझ। यो चाहिँ यदि कम्प्लेक्स आयनहरूबाट बन्छ भने अथवा कम्प्लेक्स कम्पाउन्डहरूबाट चाहिँ फर्मेसन हुन्छ भने such type of salts are known as complex salt। Example हेर, K4 FeCN6, ठिक छ। अब यहाँ हेर अर्को इक्जाम्पल। इक्जाम्पलहरू त हामीले ट्रान्जिसन मेटलमा हामी हेर्न सक्छौँ अझै इक्जाम्पलहरू। अब सुन है, अब hydrolysis of salts, hydrolysis of सल्ट्सको चाहिँ मैले त्यहाँ माथिपट्टि म यहाँ स्क्रिनमा राखिदिन्छु ल, के हो भनेर एक लाइनमा, ठिक छ। अहिले स्क्रिनमा हेरियो नि होइन, सबैजनाले हेर्नुभयो होला होइन। अब त्यो हेर्नेहरूले चाहिँ अलिअलि केही कुरा थाहा पाउनु पनि भयो होला। यदि पाउनु भएको छैन भने अब लेखेर पनि हामी थाहा पाउँ ल। हाइड्रोलाइसिस अफ सल्ट, पहिला लियौँ हामी एसिड लियौँ, अर्को बेस लियौँ। अब यसले के दिन्छ भनेको छौँ हामीले? एउटा साल्ट दिन्छ भनेका छौँ। अर्को भनेको छौँ हामीले, के भनेको छौँ? अर्को वाटर मलिकुल दिन्छ भनेका छौँ हो। अब यो रियाक्सन हेरौँ है। ल, फर इक्जाम्पल मसँग ल HA भन्ने एसिड छ हो, अर्को BOH भन्ने बेस छ। मैले इक्जाम्पल मात्रै दिएको ल, सजिलो होस् भनेर। अब यसले के बनायो? अब यहाँ हेरौँ है, एउटा के आयो? एबी आयो हो। एसिडको नेगेटिभ टर्मिनल आयो, बेसको के आयो? पोजिटिभ टर्मिनल आयो है। यहाँ पहिला कुरा बुझौँ। अर्को के छ हामीसँग? वाटर मलिकुल छँदैछ हो। अब यो भनेको चाहिँ यता हेर्ने हो भने चाहिँ यताको यो पार्ट भनेको न्युट्रलाइजेसन के अरे, यसलाई भन्ने हो भने न्युट्रलाइजेसन हो। पहिला कुरा बुझौँ। यति कुरा बुझ्यो कि बुझेन? बुझ्यो होला है मलाई जहाँसम्म लाग्छ। अब हामी अर्को तरिकाले थोरै हेरिहालौँ ल। भयो, यति हेर्ने हो भने न्युट्रलाइजेसन हो भने यो भयो। अब यो सल्टलाई मात्रै ल्याउँ ल। एउटा बी छ, एउटा ए माइनस छ, यो अहिले भर्खर हामीले थाहा पायौँ हो। अब यसलाई हेर्ने हो भने एउटा बी प्लस आयो, अर्को ए माइनस आयो हो। अब यो कम्पाउन्डलाई यदि हाइड्रोलाइसिस भनेको वाटर हालिदिने हो भने के आउँछ भन्ने कुरा आयो है। अब यसमा दुईवटा टाइपको हाइड्रोलाइसिस हुन्छ। पहिला कुरा बुझौँ कस्तो हुन्छ अरे, दुईवटा टाइपको। एउटा हुन्छ क्याटायोनिक हाइड्रोलाइसिस। अब क्याटायोनिक पार्टमा हेरौँ। क्याटायन भनेको के छ? बी प्लस छ। अब हाइड्रोलाइसिस हुँदाखेरि हेर के बन्ने रहेछ भन्दाखेरि एउटा बिओएच बन्यो, अर्को भनेको के दियो? एच प्लस त सोलुसन जस्तो त्यस्तै छ कन्सन्ट्रेसन। भनिसके पछाडि क्याटायोनिक टाइपमा चाहिँ यदि हाइड्रोलाइसिस भयो भने के हुँदो रहेछ? एउटा त बेस बन्यो, अर्को एच प्लस आयन कन्सन्ट्रेसन त जस्ताको त्यस्तै छ हो। अब भनिसके पछाडि कन्सन्ट्रेसन त कसको बढी भयो? यो ओएचको भन्दा पनि एचको त, किनभने यो त जस्ताको त्यस्तै रह्यो नि त सोलुसनमा। अब भनेपछि सोलुसन रिमेन के हुन्छ त? एसिडिक भयो कि। भनिसके पछाडि क्याटायोनिक हाइड्रोलाइसिस हुँदाखेरि के हुँदो रहेछ? सोलुसन अलवेज एसिडिक भयो। अब अर्को छ, क्याटायोनिक भयो, अर्को एनायोनिक हाइड्रोलाइसिस हेरौँ ल। एनायोनिक हाइड्रोलाइसिसमा हेर्ने हो भने हामीसँग के छ? एउटा ए माइनस पार्ट छ। अब यसलाई H2 लगाइदिने, वाटर पार्ट लगाइदिने। अब यसमा के हुन्छ हो? अब यसमा एउटा ए एच यसरी भयो। अब अर्को के आयो? ओएच माइनस आयो। अब त्यसमा हेर्ने हो भने ओएचको अमाउन्ट त के हुने भयो? धेरै हुने भयो नि त, को भन्दा? एच प्लस आयन भन्दा हो। अब त्यसो भने त सोलुसन के हुने भयो? सोलुसन रिमेन बेसिक हुने हो नि त हो। हो भनेपछि त्यो सबै सोलुसनलाई हेर्ने हो भने बेसिक हुने भयो। यसैलाई नै हाइड्रोलाइसिसको कन्सेप्टमा यसरी बुझ्ने। अब हामी चाहिँ हाइड्रोलाइसिस अफ स्ट्रङ अथवा एसिड अथवा बेस हामी हेर्छौँ। ल, मैले ढिलो नगरिकन लिएर गइ नै हालेँ। ल, यति कुरा बुझ्यो भने एकदमै सजिलो हुन्छ है। ल, नयाँ साथीहरूले चाहिँ प्लिज लाइकलाई, यो हाम्रो च्यानललाई एनबी प्रोलाई सेयर गर्दै गर्ने मन परेको साथीलाई, होइन। ल, मैले ढिलो नगरिकन एकदमै फास्टमा लिएर जान्छु। ल, Hydrolysis of salts of strong acid and weak base छ, होइन। अब यसमा चाहिँ स्ट्रङ एसिड एन्ड विक बेसको कन्सेप्ट यदि आयो भने अगाडि हामीले पढेको छौँ कि छैनौँ? यहाँनिर साल्ट्स टाइपमा यो चाहिँ एसिडिक सल्ट हो कि होइन हो? अलिअलि थाहा होला है। अब यसमा चाहिँ cation of salts, there are the numerous example you can see here: CuSO4, NH4Cl, CaNO3 whole 2, ZnCl2 etcetera react with water to give acidic solution दिन्छ। के दिन्छ अरे? एसिडिक सोलुसन दिन्छ। इक्जाम्पल हेर, यसलाई टुक्राउ, दुईटा चार्ज आयो। अब फेरि तिमी के गर? फर्दर हाइड्रोलाइसिस गर। अब हाइड्रोलाइसिस गर्ने हो भने के आयो यहाँ हेर त? COH whole 2 plus 2 H plus ion आयो। भनिसके पछाडि यो concentration of H plus ion त जस्ताको त्यस्तै छ हो। अब यो त ओएच त यता मर्ज भइसक्यो। भनिसके पछाडि एच प्लस आयन त बढी भयो कि भएन यहाँ हेर त? भनिसके पछाडि यो सोलुसन के भयो? एसिडिक भयो। तिमीले यो कुरा थाहा पाउनु पर्यो है। यति कुरा बुझ। अब hydrolysis of salts of weak acid and strong base। अब तिमी के गर्दैछौ? हाइड्रोलाइसिस नै गर्दैछौ। कसको? Salt of weak acid and strong बेसमा। अब एनायन अफ सल्ट्समा इक्जाम्पल हेर, NaCN, NaCN, CH3CONa, HCONa, K3PO4 etcetera। यिनीहरू चाहिँ के हुन्? Weak acid and strong base के का हुन् त? Salts of weak acid and strong base। अब एउटा ल्याऊ, इक्जाम्पल ल्याऊ, यसलाई टुक्राएर हेर त। यहाँ हेर त, एउटा आयो 2Na plus, अर्को आयो CO3 minus। अब एनायनिक हाइड्रोलाइसिस भनेपछि यो पार्टलाई लिनु पऱ्यो नि त, माइनस जसको छ। अब यसलाई हाइड्रोलाइसिस लिने हो भने एउटा यो पार्ट आयो, अर्को पार्ट जस्ताको त्यस्तै छ, 2H minus ion. अब यहाँ हेर त, अब यस्तो हुनु भनेको त ओएच माइनस आयोनको कन्सन्ट्रेसन बढ्नु हो नि त, होइन? त्यस कारणले गर्दाखेरि सोलुसन चाहिँ के हुने रहेछ यस्तो टाइपको हाइड्रोलाइसिसमा? Hydrolysis of salt of weak acid and strong बेसको केसमा चाहिँ के हुँदो रहेछ? सोलुसन जहिले पनि बेसिक हुन्छ। यति कुरा बुझ है। अर्को hydrolysis of salts of weak acid and weak बेसको concept हेरौँ ल। अब दुइटै विक विक राख्ने हो भने त्यो सल्टका चाहिँ के हुन्छन् भन्ने कुरा। अब चाहिँ it contain cation and anion। अब यसलाई हाइड्रोलाइसिस गर्ने हो भने सुन है, its hydrolysis is depend upon the type of salt। कस्तो टाइपको साल्ट लिएको छौ, त्यो अनुसारमा डिपेन्ड हुन्छ। फर इक्जाम्पल यहाँ हेर, एउटा इक्जाम्पल लिएँ मैले। यसलाई टुक्राउने भने यो आयो पार्ट हो। अब यसलाई फेरि हाइड्रोलाइसिस गर यो पार्टलाई नै, एउटा विक एसिड बनायो, अर्को विक बेस बनायो, अथवा न्युट्रल पनि बनाइदिन सक्छ। That is totally depend upon the value of Ka हो एन्ड केबी। यदि अब यो भनेको आयोनाइजेसन कन्स्ट्यान्ट अथवा डिसोसिएसन कन्स्ट्यान्ट अफ यो एसिडको, यो बेसको। हेर है, अब जस्तै यो के को भ्यालु धेरै आयो भने यो सोलुसन के हुन्छ? एसिडिक हुन्छ। अब केबीको भ्यालु चाहिँ धेरै आयो भने के हुन्छ? यो सोलुसन के हुन्छ? बेसिक हुनसक्छ। अथवा केबी is equal to के आयो भने चाहिँ यो चाहिँ न्युट्रल हुनसक्छ। यति कुरा बुझ्यो होला है। ल, अब हेरौँ स्ट्रङ। अघिदेखि विक र स्ट्रङ मात्रै गरिरहेको थियौँ, विक विक गऱ्यौँ। अब स्ट्रङ हेर्ने हो भने यदि when we hydrolysis of salt of strong acid and strong base बिचमा चाहिँ यदि हाइड्रोलाइसिस गराइदिने हो भने there is the no hydrolysis is appear and the solution remains always neutral हुन्छ। यति कुरा बुझ। For example, you can take the example of the NaCl, KCl etcetera. अब यहाँ हेर त, एनएसिएललाई टुक्राउ। अब तिमी यसमा वाटरै हाल न हो। अब यसमा हेर्ने हो भने चाहिँ, यो पार्टमा चाहिँ हेर्ने हो भने चाहिँ यहाँ ठ्याक्कै केही पनि यसले लिएको अवस्था हुँदैन। पहिला कुरा बुझ है। भनिसके पछाडि अब यसले के बुझ्नु पर्यो? It does not undergo the hydrolysis. यसमा चाहिँ यदि strong salt of strong acid and strong बेसको कन्सेप्टमा चाहिँ there is the no hydrolysis is appears. कुरा बुझ्यो? So such compound is always neutral, neutral हुन्छ अरे। ल, यति भन्दै मैले आजको यो च्याप्टरलाई र यो हाम्रो यहाँनिर जुन छ अहिले प्लेलिस्टमा भएको टपिकहरू मैले जहाँसम्म लाग्छ प्रोपरली सबै नै कभर भएको हुनुपर्छ। र यदि यो सुरुदेखि अन्तिमसम्म हेर्नेहरूले मलाई जहाँसम्म लाग्छ यो 10 टिचिङ आवरको हो र यसलाई मैले सर्ट सर्ट क्लिपमै बनाउने प्रयास गरेको छु, धेरै विद्यार्थीहरूलाई बोर लाग्छ भनेर होइन। अनि यो सबैलाई मैले एकचोटि चाहिँ मेन्सन गराइ नै हालेँ। Please like, share and subscribe the NEB Pro. ल, एनइबी प्रोलाई सब्सक्राइब गरिदिनु होला है सबैले। Okay, thank you everyone.